बहुतै सुन्दर दृश्य देखिएको छ। यो झरनामा चाहिँ इन्द्रेणी परिरहेको छ। देखिएको छ यो झरनाको दृश्य बहुतै मनमोहक छ। भएको छ चाम्चे छराको हो। यस बाटोमा धेरै छराहरू छन्। ती छराहरूमध्ये पनि यो विशेष खालको छरा हो। यसले हरेकको मनलाई, हृदयलाई पवित्र बनाइरहेको छ। यो झरनाले जो पनि यहाँहरू आउनुहुन्छ, यो ठाउँलाई हेर्नुहुन्छ, यो झरनाले हरेकको मनलाई पवित्र बनाएको छ। हामी मनाङ प्रवेश गरेका छौँ। यो दृश्य देखिराख्नु भएको छ। यसलाई मनाङको ताल भनिन्छ। कार्तिक 4 गते। दर्शकवृन्द, अहिले हामी अन्नपूर्णको ठिक पछाडि आएका छौँ। र माथिपट्टि देखिरहनु भएको छ अन्नपूर्ण हिमालहरू रहेका छन्। र माथि हिमालबाट बग्दै बग्दै यो अन्नपूर्ण ताल बनेको यो मनाङका चाहिँ याकहरू रहेका छन्। हस्, झन्डा फरफराएर आउने हो। एकछिन हामी अन्नपूर्णको सँगसँगै हामी हिँडिरहेका छौँ। बहुतै सुन्दरताको महसुस गरिरहेका छौँ। पहिला पहिलाका ऋषिमुनिहरूले पनि यही हिमालमा आएर तपस्या गर्थे। हामी दुई चार दिन यही हिमालको आसपासमा बसेर हामी योग साधना गर्नेछौँ, परमात्मालाई हामी सम्झिनेछौँ र सारा संसारलाई हामी सकाश दिनेछौँ। दर्शक
हामी वापस जाँदैछौँ। हामी अब यो
दर्शकवृन्द, देखिरहनु भएको छ नीलगिरी हिमाल हो। त्यसको ठिक तल तिलुचो ताल रहेको छ।